आज चाहिँ हामी एनएसए 530 स्याम्पलिङ भन्ने टपिक गरिरहेछौँ। यो एनएसए चाहिँ किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ अडिटरले अब कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा आफ्नो ओपिनियन सुनाउँदाखेरि चाहिँ पुरै फाइनेन्सियल स्टेटमेन्टको सबै कुरा चेक गर्न मिल्दैन र उसले चेक गर्ने कुरा चाहिँ स्याम्पल बेसिसमा लिन्छ। त्यही भएर चाहिँ यो एनएसए इम्पोर्टेन्ट भयो हाम्रो लागि। इन्टायर पपुलेसन हामीले लिँदैनौँ, त्यही भएर स्याम्पलिङ भन्ने यो कुरा इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको चाहिँ अब स्याम्पलिङ लिँदाखेरि चाहिँ होइन धेरै रिस्क हुन्छ क्या अडिटरलाई, किनकि स्याम्पल लिन्छ अब जस्तै त्यसले अब पपुलेसनलाई अब रिप्रेजेन्ट गर्न पनि सक्छ नगर्न। पपुलेसन भनेको चाहिँ त्यहाँ भएका डकुमेन्ट्सहरूमा चाहिँ हामीले लिएको स्याम्पल त्यो एउटा मात्रै छुट्टै खालको हो कि होइन, अथवा अब त्यो चाहिँ यो पपुलेसन बाहेक कुनै एउटा एक्स्ट्रा हामीले स्याम्पल लियौँ कि होइन, हो त्यस्तो चाहिँ यसको रिस्क हुन्छ। अब यो सबै त हामी फर्दर डिस्कस गरेर जान्छौँ होइन। अब सुरुमा हेरौँ स्याम्पलिङ कति टाइप्सका हुन्छन् है त। स्याम्पलिङ हुन्छन् टाइप्समा दुईवटा, एउटा भनेको स्ट्याटिस्टिकल स्याम्पलिङ र अर्को भनेको नन स्ट्याटिस्टिकल, जुन चाहिँ हो जजमेन्टल है। यो जजमेन्टल स्याम्पलिङ पनि हुन्छ। अब यो दुईटा स्याम्पलिङमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकलमा चाहिँ हामीले प्रोभाबिलिटी बेसिसमा चाहिँ स्याम्पल लिने गर्छौँ है, प्रोभाबिलिटी बेसिसमा स्याम्पल लिन्छौँ। अनि त्यसपछि अर्को हाम्रो अनबायस तरिकाले हुन्छ यो स्याम्पलिङ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब एकदम effective internal control system एकदम इफेक्टिभ छ भने चाहिँ हामी यो स्ट्याटिस्टिकल स्याम्पलिङ मेथड युज गर्छौँ। यदि त्यस्तो छैन भने चाहिँ हामी के गर्छौँ, नन स्ट्याटिस्टिकल अथवा आफ्नै जजमेन्टलले चाहिँ लिन्छौँ। तर यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अडिटरको जजमेन्टले हुन्छ यसमा चाहिँ होइन, अडिटरको जजमेन्टले हुन्छ। अर्को भनेको चाहिँ बायस्ड हुनसक्छ। अनि यस्तो चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ यस्तो चाहिँ नर्मल्ली इन्टरनल कन्ट्रोल सिस्टम होइन अब विक भएको ठाउँमा हुन्छ चाहिँ भन्न मिल्दैन होइन, तैपनि अब यस्तो स्ट्याटिस्टिकल लाउन नमिल्ने ठाउँमा होइन एकदम अनयुजुअल खालको डाटा छ भने चाहिँ त्यसमा चाहिँ अडिटरले आफ्नै जजमेन्ट लाएर चाहिँ कुनै स्याम्पल निकाल्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामी टाइप्स अफमा चाहिँ दुईवटा भयो है त। त्यस्तो केसमा चाहिँ नन स्ट्याटिस्टिकल अथवा जजमेन्टल स्याम्पलिङ युज गर्छ। अब टाइप सकिएपछि हामी जान्छौँ method of sampling. Method of sampling. अब स्याम्पलिङमा दुईवटा मेथड हुन्छ मेनली, एउटा भनेको random sampling, random method यो चाहिँ अब METHOD method, यो चाहिँ अब आफ्नो अडिटरले अब जसरी गर्न सक्छ उसरी गर्छ है। अर्को भनेको चाहिँ हुन्छ सिस्टमेटिक स्याम्पलिङ। कुनै एउटा सिस्टममा बसेर चाहिँ यदि हामीले स्याम्पल साइज निकाल्छौँ भने त्यसलाई भन्छौँ हामी सिस्टमेटिक स्याम्पलिङ। अब ऱ्यान्डम स्याम्पलिङ भनेपछि चाहिँ अब यसमा फर्स्टमा हुन्छ ऱ्यान्डम सेलेक्सन, जुन मन लाग्यो त्यही उठाउने होइन, केही मतलब भएन, एउटा ऱ्यान्डमली कुनै केही सेलेक्ट गरिदियो अनि स्याम्पल हो यही हो है भन्यो निकाल्दै सक्यो ऱ्यान्डम सेलेक्सनमा। अर्को हो haphazard, HAPHAZARD, haphazard selection है। अब यसमा पनि त्यस्तै हो, सेम है त। अब ऱ्यान्डम जस्तै हो, तर अब यसमा चाहिँ केही पनि अब यसमा ऱ्यान्डममा चाहिँ अब हल्का आफ्नो थोरै भयो भने जजमेन्ट युज हुन्थ्यो भने चाहिँ यसमा चाहिँ नो जजमेन्ट्स होइन, यत्तिकै के यत्तिकै जुन मन लाग्छ त्यही निकाल्ने, दुइटै उस्तै उस्तै खालको भयो है। अर्को भनेको चाहिँ यसमा हुन्छ स्ट्राटिफिकेसन मेथड। अब स्ट्राटिफिकेसन मेथड भनेको चाहिँ अडिटरले त्यहाँ भएको जुन त्यो टोटल नम्बर अफ सबै त्यो जतिवटा ट्रान्जेक्सन्स भएको छ त्यसलाई चाहिँ दुई तिनवटा भागमा अथवा धेरैवटा भागमा डिटरमाइन्ड के अरे छुट्याउँछ होइन। छुट्याइसकेपछि अब यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट एउटा हो यस्तो निकाल्ने, यस्तो चाहिँ उसले निकाल्छ हो। यसरी उसले यदि स्याम्पल सेलेक्ट गर्छ भने त्यस्तो केसमा चाहिँ हामी स्ट्राटिफिकेसन मेथड भन्छ है त। अब यस्तो केसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि स्याम्पल साइज लेस हुन सक्ने चान्सेस हुन्छ होइन, स्याम्पलहरू आफै लेस हुन्छ। र यसमा चाहिँ अब स्याम्पलिङ रिस्क पनि भएन, किनकि हरेक खालको ट्रान्जेक्सनबाट एक एकवटा भइ नि आएको छ नि त होइन। हो त्यो भयो भने चाहिँ यो चाहिँ हल्का प्रिफर्ड मेथड पनि भनिन्छ स्ट्राटिफिकेसन मेथडलाई। अब अर्को भनेको सिस्टमेटिक स्याम्पलिङमा पनि हामीले तिनवटा पढ्छौँ। यो चाहिँ हल्का इम्पोर्टेन्ट फर इक्जाम पनि हो है, किनकि मेथड टाइप्स त त्यति सोधे हुँदैन, मेथड र अर्को भनेको फ्याक्टर्स अफेक्टिङ स्याम्पलिङ चाहिँ अलिकति इक्जामको पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट पनि हो है त। र सिस्टमेटिक स्याम्पलिङमा चाहिँ पहिला हुन्छ भ्याल्यु वेटेड स्याम्पलिङ मेथड, अनि त्यसपछि अर्को भनेको ब्लक स्याम्पलिङ, अर्को भनेको क्लस्टर स्याम्पलिङ है त। भ्यालु वेटेड मेथड भनेको चाहिँ हाई भ्यालुको प्रिफर्ड हुन्छ, हाई भ्यालुको ट्रान्जेक्सनहरूलाई प्रिफर गरिन्छ र यस्तो केसमा चाहिँ अब लो भ्यालुको ट्रान्जेक्सन्सहरू चाहिँ हाम्रो ओमिट हुन्छ होइन। हो, यो चाहिँ एउटा रिस्क हुनसक्छ है यसमा। यो भयो, यदि हामीले हाई भ्यालुको मात्रै ट्रान्जेक्सन्सहरूलाई स्याम्पलमा इन्क्लुड गर्छौँ भने त्यसलाई भन्छ भ्यालु वेटेड स्याम्पलिङ मेथड। अब अर्को भनेको block sampling method. Block sampling मेथडमा चाहिँ कस्तो भन्दाखेरि अब मानिलिउँ त्यो कम्पनीमा भएको छ 1000वटा ट्रान्जेक्सन, 1000वटा ट्रान्जेक्सनमा के भन्दाखेरि ल सुरुको 300 एउटा ब्लकमा, त्यसो अर्को 650सम्म ट्रान्जेक्सन एउटा ब्लकमा, ल रिमेनिङ चाहिँ एउटा ब्लकमा भनेर छुट्याएर होइन। यस्तो केसमा चाहिँ यदि त्यो ट्रान्जेक्सन वाइज हामीले यसरी स्याम्पल निकाल्छौँ भने चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ, ब्लक स्याम्पलिङ भन्छौँ है त। यो चाहिँ एकदम लिस्ट रिकमेन्डेड स्याम्पलिङ हो, एकदम लिस्ट हो। किन लिस्ट हो भन्दाखेरि चाहिँ यसमा चाहिँ जस्तै अब यसमा पनि कुनै इरर कुनै नन इरर हुनसक्छ नि त होइन। 300वटामा हाई पनि हुनसक्छ, लो पनि हुनसक्छ, अथवा सबैको नेचर पनि फरक हुनसक्छ। यस्तो यस्तोमा अब निकाल्दाखेरि सबै एउटै नेचर खालको ट्रान्जेक्सनमा आउन सक्छ। त्यो भएर चाहिँ ब्लक स्याम्पलिङ चाहिँ एकदम लिस्ट मेथड हो। लिस्ट हो भन्दैमा छोड्नु हुँदैन, पढ्नु त पऱ्यो। अर्को भनेको चाहिँ क्लस्टर स्याम्पलिङ। क्लस्टर स्याम्पलिङ भनेको चाहिँ एउटा अब जस्तै अडिटरले चाहिँ एउटा क्लस्टरमा छुट्याइन्छ नि, एउटा ग्रुपमा छुट्याइन्छ नि यत्तिकै होइन। अनि जस्तै तिनीहरूको सिम्पल नेचर्सहरू एट्रिब्युट्सहरू हेरेर छुट्याइन्छ। अन्त छुट्याइसकेपछि चाहिँ यदि अडिटरले छुट्याएको ठाउँबाट चाहिँ स्याम्पल निकाल्छ भने यस्तो केसमा चाहिँ हामी क्लस्टर स्याम्पलिङ भन्छौँ है त। र मेथड अफ स्याम्पलिङ चाहिँ ठ्याक्कै यति नै हो है त, फुल्ली। अब बाँकी एनएससीमा मजाले पढ्दा हुन्छ के कस्तो कस्तो छ भनेर होइन। अब नेक्स्ट भनेको चाहिँ र सबभन्दा इम्पोर्टेन्ट फर एक्जामिनेसन्सको पार्टबाट चाहिँ factors affecting the sampling. सुरुमा यसलाई कतिवटा पार्ट्समा बाँडेको छ त्यो हेरौँ है त। फ्याक्टर एफेक्टिङ the स्याम्पलिङलाई हामीले चारवटा पार्ट्समा बाँड्छौँ। एउटा भनेको टोलिरेबल एरर, अर्को भनेको चाहिँ एक्सपेक्टेड एरर, त्यसपछि अर्को आउँछ स्याम्पलिङ रिस्क र अर्को आउँछ अब अदर फ्याक्टर्स है। अब यो सबै भएपछि हामी फर्स्टमा जान्छौँ टोलरेबल इररमा है त। अब यो भनेको चाहिँ अडिटरले चाहिँ त्यो अडिट गर्दाखेरि होइन म यति रिस्क चाहिँ टोलरेट गर्छु भनेर चाहिँ अडिटरको एक्सपेक्टेड रिस्क, एक्सपेक्टेड होइन, अडिटरको चाहिँ willing to accept the level of risk, यो भनेको चाहिँ टोलरेबल रिस्क हो है त। अडिटरले म यति रिस्क चाहिँ एक्सेप्ट गर्छु भनेर बसेको छ भने त्यस्तो केसमा टोलरेबल रिस्क भयो। अब यदि यो चाहिँ अडिटरलाई टोलरेबल रिस्क चाहिँ घटाउनु छ है, रिस्क चाहिँ घटाउनु छ भने उसले के गर्छ भन्दाखेरि आफ्नो स्याम्पल साइज बढाउँछ, ठ्याक्कै इन्भर्स रिलेसनसिप हुन्छ। यदि उसको रिस्क कम गर्नु छ भने स्याम्पल साइज बढाउँछ, होइन रिस्क त अलिअलि आउँछ नि जस्तो लाग्यो भने चाहिँ उसले आफ्नो स्याम्पल साइज घटाउँछ है त। यो भयो फ्याक्टर्स अफेक्टिङ, किनकि स्याम्पल साइज त असर गरिरहेको छ यसले हो। त्यही भएर अडिटरको चाहिँ यति रिस्क एक्सेप्ट गर्ने टोलरेन्स कतिको छ भन्ने कुरालाई चाहिँ हामीले यसमा राख्छौँ है त। अर्को भनेको एक्सपेक्टेड इरर। अब जस्तै कुनै पनि ट्रान्जेक्सनमा इरर त हुन्छ होइन, यो दुइटै अडिटरको पार्टबाट हो है, अडिटरको पार्ट जस्तै इरर त हुन्छ, अनि अडिटरले चाहिँ कति इरर चाहिँ एक्सपेक्ट गरेर बसेको छ त, error expected, auditor expect EXPCT expect the error, यसमा चाहिँ यति इरर हुनसक्छ भनेर अडिटरले एक्सपेक्ट गरेको छ भने त्यस्तो केसमा चाहिँ एक्सपेक्टेड इरर भन्ने टपिकमा जान्छ। यसमा चाहिँ यदि अडिटरले चाहिँ धेरै इरर हुन्छ होइन, अथवा एक्सपेक्टेड इरर चाहिँ अलिकति धेरै हुन्छ जस्तो लाग्यो भने चाहिँ उसले के गर्छ भन्दाखेरि आफ्नो स्याम्पल साइजलाई पनि इन्क्रिज गराउँछ, स्याम्पल साइज पनि इन्क्रिज गराउँछ, किनकि उसलाई थाहा हुँदैन यसमा रिस्क धेरै हुन्छ भने चाहिँ मैले धेरै स्याम्पल साइज दिनुपर्छ अनि बल्ल म सही कन्क्लुजन आउँछु भन्ने हो नि त। त्यो भएपछि अनि यदि एक्सपेक्टेड इरर चाहिँ कम छ, यसमा चाहिँ खासै इरर नहोला, कम्पनी अलिक राम्रै होला, फाइनेन्सियल स्टेटमेन्ट ठिकै होला, म्यानेजमेन्ट हेर्दा ठिकै ठिकै जस्तो लाग्छ, सबै कुरा ठिक छ, नर्मल गइरहेको, इन्टरनल कन्ट्रोल पनि राम्रो छ भन्ने जस्तो लाग्यो भने चाहिँ यदि एक्सपेक्टेड इरर त्यो केसमा कम भयो भने चाहिँ उसले स्याम्पलिङ साइज पनि के गर्छ, कम लिन्छ है त। अब अर्को भनेको हाम्रो हुन्छ स्याम्पलिङ रिस्क। स्याम्पलिङ रिस्कलाई पनि दुई भागमा बाँडिन्छ, एउटा भनेको टेस्ट अफ कन्ट्रोल र अर्को भनेको टेस्ट अफ डिटेल्स है।
अब यहाँभित्र पनि हामी पार्ट्सहरू डिस्कस गर्छौँ है त। अब कन्ट्रोल भनेपछि हामी यसमा डिसाइड गर्छौँ इन्टरनल कन्ट्रोल है। यसमा दुईवटा पार्ट मैले किन लेखिरहेको छु भन्दाखेरि यदि कुनै पनि अर्गनाइजेसनको इन्टरनल कन्ट्रोल स्ट्रङ छ, इन्टरनल कन्ट्रोल खतरा छ भने चाहिँ यो भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब जस्तै यसमा ओभर रिलाइ हुनसक्छ नि। अब नाम चाहिँ लेख्नुपर्ने सुरुमा नाम लेखाउनु त, एउटा भनेको चाहिँ अन्डर रिलायन्स, अर्को भनेको ओभर रिलायन्स है त। यदि हामी त्यो कम्पनीको इन्टरनल कन्ट्रोलमा चाहिँ एकदम विश्वास गर्छौँ, सरी अन्डर रिलायन्स भने चाहिँ एकदम विश्वास गर्दैनौँ भने चाहिँ हामीले त्यसको स्याम्पल साइज के गर्छौँ, बढाउँछ कि बढाउँदैन त? स्याम्पल साइज असर गरिरहेछ, under reliance on the internal control of the organization है। अर्को भनेको चाहिँ ओभर रिलायन्स, यदि त्यसको चाहिँ इन्टरनल कन्ट्रोल दामी छ, दामी छ, प्लस छ भने चाहिँ हामी के गर्छौँ, स्याम्पल साइज हाम्रो घटाउँछौँ नि होइन। यसले स्याम्पल साइज असर गरेको नि त, factors affecting the sample size हो। यसले चाहिँ टेस्ट अफ कन्ट्रोलले चाहिँ अन्डर रिलायन्स र ओभर रिलायन्सलाई एफेक्ट गर्छ। अब अर्को भनेको चाहिँ टेस्ट अफ डिटेल्समा है त। यसमा पनि दुईवटा पार्ट हुन्छ, यसमा पनि हामी दुईवटा पार्ट डिस्कस गर्छौँ। फर्स्ट पार्टमा चाहिँ अब डिटेल्स हेऱ्यो अरे होइन अडिटरले, अनि त्यसकोमा चाहिँ उसलाई के लाग्यो भन्दाखेरि चाहिँ पहिला नाम लेखौँ है त, रिस्क अफ इनकरेक्ट रिजेक्सन, अर्को भनेको इनकरेक्ट एक्सेप्टेन्स। यो मैले सानो लेखिरहेको छु किन भन्दाखेरि मलाई यसमा नै अटाउनु छ यहाँनिर थोरै, किनकि एउटै पेजमा भयो भने हाम्रो सजिलो हुन्छ पछि पढ्नु तपाईँहरूलाई पनि मलाई पनि। त्यसपछि नेक्स्ट इनकरेक्ट रिजेक्सन। अब इनकरेक्ट रिजेक्सन भनेको चाहिँ यदि अडिटरलाई चाहिँ फाइनेन्स मटेरियल मिसस्टेटमेन्ट लाग्यो, फाइनेन्सियल स्टेटमेन्टमा लाग्यो भने त उसले के गर्छ, आफ्नो स्याम्पल साइज के गर्छ, बढाउँछ, सिम्पल हो नि होइन। यदि अडिटरलाई लाग्यो मेटेरियल मिसस्टेटमेन्ट यसमा बेस छ भने त उसले स्याम्पल साइज बढाउँछ। अर्को इनकरेक्ट एक्सेप्टेन्समा चाहिँ यदि अडिटरलाई लाग्यो यसमा चाहिँ मेटेरियल मिसस्टेटमेन्ट नहुन सक्छ जस्तो लाग्यो भने चाहिँ उसले आफ्नो स्याम्पल साइज घटाउँछ, यी असर गरेको नि त स्याम्पल साइजमा। त्यही भएर चाहिँ this is the factor affecting the sample size. अर्को भनेको चाहिँ अब अदर फ्याक्टर। अब अदर फ्याक्टरमा चाहिँ के के राखिएको छ भन्दाखेरि चाहिँ अब यो पनि हेरौँ है त ल। अदर फ्याक्टरमा के के छ। Number 1 degree of confidence. Okay, degree of confidence चाहिँ के भन्दाखेरि यदि अडिटरलाई चाहिँ होइन मस्त कन्फिडेन्स छ, ए खतरा छ फाइनेन्सियल स्टेटमेन्ट होइन, अब जस्तै यसको ट्रान्जेक्सन त्यस्तो इरर छैन भने चाहिँ यस्तो केसमा स्याम्पलिङ रिस्क अथवा स्याम्पलिङ साइज हामीले के गर्छौँ, कम लिन्छौँ। अथवा अर्को भनेको एसेसमेन्ट अफ अडिटर। यदि अडिटरले एसेस गर्दाखेरि कम्पनी अथवा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ त्यो कम्पनीको राम्रो खतरनाक बवाल देखियो भने उसले के गर्छ, स्याम्पल साइज कम गर्छ, देखिएन भने स्याम्पल साइज बढाउँछ है त। हो, यस्तै केस चाहिँ यति हो फ्याक्टर्स अफेक्टिङ the sample साइजमा हामीले गर्नुपर्ने। अब नेक्स्ट टपिक पनि छ। अब यसमा अब एउटा सानो क्वेसन्स पनि छ है त। यसमा मैले भयोभरको सबै इन्क्लुड गर्न त खोजेको छु होइन, कति इन्क्लुड भयो भएन। त्यसपछि अब अर्को भनेको चाहिँ अब यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ प्लिज लाइक गरिदिनु, या तपाईँले मात्रै हेरेर भएन, सबैले हेर्नु पऱ्यो होइन। र स्क्रिनसट लिन मिल्छ नि, लिँदा पनि हुन्छ है त। अब अर्को भनेको चाहिँ एउटा सानो क्वेसन्स छ जुन चाहिँ अलिकति टेस्ट चेकिङ र रुटिन चेकिङ, यसको डिफ्रेन्स बिट्विन पनि यसो गरौँ कि जस्तो लाएर मात्रै लेखेँ होइन मैले। नम्बर 1, अब टेस्ट चेकिङ भनेको चाहिँ हाम्रो अब रुटिन चेकिङ भनेको सधैँ गर्ने, टेस्ट चेकिङ भनेको अहिले भर्खर मात्रै गर्ने त। फ्यु ट्रान्जेक्सन्स चेक गर्यो भने टेस्ट चेकिङ भयो, अल ट्रान्जेक्सन्स चेक गर्यो भने रुटिन चेकिङ भयो है त। यो हुन्छ ओपिनियन एक्सप्रेस गर्नलाई, ओपिनियन एक्सप्रेस गर्नलाई चाहिँ टेस्ट चेक गरिन्छ भने यो चाहिँ ensure the correctness, ensure the correctness, कतिको करेक्ट छ यो करेक्टनेस। अर्को भनेको चाहिँ यो गर्छ सिनियर स्टाफले, किन टेस्ट मात्रै गर्ने हो नि त होइन, सिनियर स्टाफले यो कुरा टेस्ट गर्छन्। र अर्को भनेको यो टेस्ट चाहिँ जुनियर स्टाफले गर्ने गर्छन्, जुनियर जुनियर स्टाफले चाहिँ यो कुरा चेक गर्ने गर्छन्। अर्को भनेको चाहिँ यो भनेको टाइम सेभिङ हो। यो भनेको चाहिँ अब टाइम सेभिङ भनेपछि तपाईँ के टाइम कन्ज्युमिङ लेख्न मिल्यो, कन्ज्युमिङ, ल कन्ज्युमिङ लेख्न मिल्यो। अर्को भनेको चाहिँ यो भनेको जजमेन्टल हो। वास्तवमा टेस्ट चेकिङ चाहिँ मान्छेको जजमेन्ट्समा भर पर्छ, जजमेन्टल हो।
र यो भनेको चाहिँ एउटा प्रोसेस हो, जस्तै यो चाहिँ अब मेकानिकल प्रोसेस हो, आफै जानु पऱ्यो, मिल्या छ भने मिल्या छ, मिल्या छैन भने मिल्या छैन, होइन। अब यहाँसम्म भिडियो हेर्नुहोस् न, अब नेक्स्ट भिडियो केमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। भिडियो यहाँसम्म मन पऱ्यो भने लाइक गर्नु, अनि त्यसपछि फर्दर साथीहरूलाई सेयर गर्नु यार, आफू मात्रै पढेर भएन होइन, सबसँग पढ्नु पऱ्यो। यति नै हो, यस्तै भिडियो हेर्ने भए चाहिँ फर्दर च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। Okay, thank you, have a nice day.